प्रिय श्रोता मित्र, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा तपाई सबैलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। श्रोता मित्र, म आशा गर्दछु कि आज पनि तपाई सबै पवित्र धर्मशास्त्र बाइबलको अध्ययनको लागि तयारको साथ आइपुगिसक्नु भएको छ आफ्नो रेडियोको सेटमा। म पनि तपाईहरूसँगै तयारीको साथमा आइपुगिसकेको छु। श्रोता मित्र, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा आज हामी प्रेरित 17 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। यहाँ हामी देख्छौं कि पाउल आफ्नो दोस्रो सुसमाचारीय यात्रा निरन्तर जारी राख्छन्। 16 अध्यायमा पनि हामीले पाउलको दोस्रो सुसमाचारीय यात्राको निरन्तर जारी राखेको देखेका थियौं, जहाँ तिनले सर्वप्रथममा सुसमाचार लिएर युरोपमा गएका थिए, जुन संसारको पूरा इतिहासमा सबभन्दा महत्वपूर्ण घटनाहरूमध्ये एक घटना हो। त्योभन्दा पहिले आजको त्यहाँका बुद्धिजीवी, सभ्य विकसित मानिसहरू, समाजहरू जंगली असभ्य अवस्थामा थिए। तिनीहरू अन्धकारमा थिए। तर सुसमाचारले तिनीहरूको जीवनमा, समाजमा र मुलुकमा क्रान्ति ल्यायो, जुनको परिणामस्वरूप आज पश्चिमेली मुलुक जे छ जो छ त्यसको निम्ति श्रेय सुसमाचारमै जान्छ, जुन हाम्रो मुलुक रहेको एसिया महादेशबाट ख्रिस्टको सुसमाचार त्यस स्थानहरूतिर गएको थियो। जब तिनी सुसमाचार यात्रामा, पाउल सुसमाचार यात्रामा हुँदा हामी तिनीसँग फिलिप्पीमा भएको थियौं अघिल्लो दिनमा, जहाँ तिनले रुखो नमिठो बर्तावको सामना गर्नु परेको थियो। तर पनि त्यस सहरमा सानो मण्डली अस्तित्वमा आएथ्यो। जब हामी त्यस फिलिप्पी मण्डलीलाई लेखेको फिलिप्पीको पत्र पढ्छौं, यो हामी देख्नेछौं कि यो मण्डली अन्य कुनै व्यक्ति विशेष विश्वासीहरू वा कुनै मण्डलीहरूभन्दा तिनीसँग अति नै निकटतामा तिनी थिए। पाउल, अहिले हामी तिनको सुसमाचार यात्राको निरन्तर जारी राख्छौं। यदि तपाई नक्सामा हेर्नुहुन्छ भने तपाई देख्नुहुनेछ कि तिनी थिस्लोनिका र बिरियामा जान्छन् र अझै पश्चिमतिर म्यासेडोनियामा आफ्नो यात्रालाई बढाउँछन्। त्यसपछि दक्षिणी एथेन्सतिर जान्छन्। थिस्लोनिका एक अर्को सुसमाचार प्रचार क्रियाकलापको लागि महत्वपूर्ण रोकाइ हो, जहाँ तिनी रोकिएका थिए त्यहाँ। त सबभन्दा पहिले प्रेरित 17 अध्यायमा हामी देख्छौं थिस्लोनिकामा पाउलको सेविकाई। प्रेरित 17 अध्याय 1 पदमा यस प्रकार लेखिएको छ, पाउल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेस्लोनिकीमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। थेस्लोनिका म्यासेडोनियाको राजधानी थियो। आजकल त्यसको नाउँ सलनिका भनेर जानिन्छ। अहिलेसम्म त्यो चाहिँ उत्तरी ग्रिसको एउटा मुख्य सहर हो। यही सहरमा भर्खर स्थापित गरिएको नयाँ मण्डलीलाई नयाँ नियममा पाउलले 1 र 2 वा पहिलो र दोस्रो थेस्लोनिकीको पत्र लेखेका थिए। यो थेस्लोनिकाका अपोलोनियाको पश्चिम 38 मिल टाढामा स्थित थियो। यो बन्दरगाहको स्थान थियो। क्यासन्डरले यो सहर 315 ख्रिस्टपूर्वमा पुनर्निर्माण गरेथे अनि यो विचार गरिन्दछ यो थेस्लोनिका अलेक्जेन्डर महानको सौतेनी बहिनी थेस्लोनिकाको नाम पछि राखिएको थियो, नामकरण गरिएको थियो। क्यासेन्डर अलेक्जेन्डर महानका एक प्रधान सेनापति थिए र अलेक्जेन्डर मरेपछि त्यस क्षेत्रको अधिकार र शासन तिनले आफ्नो हातमा लिए। पाउलको समयसम्ममा यो सहर रोमी उपनिवेश अन्तर्गत थियो र त्यहाँ धेरै यहुदीहरू थिए र त्यहाँ एक सभाघर पनि थियो। 2 र 3 पदमा भनिएको छ, पाउल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रिस्टलाई आवश्यक दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। मित्र, पाउल आफ्नो चलन अनुसार जहाँ गए पनि सबभन्दा पहिले आफ्नो सुसमाचार यहुदी सभाघरबाट आरम्भ गर्थे र अहिले पाउलले यहुदी सभाघरमा पसिकन यहुदीहरूलाई धर्मशास्त्रबाट ख्रिस्टको मृत्यु, उहाँको दफन र पुनरुत्थानको स्पष्ट पारिदिन्छन्। भन्छन्, ख्रिस्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो, पद 3 अनुसार।
यहाँ छोटकरीमा हामी पाउलको सुसमाचार देख्छौं। पहिलो, ख्रिस्टले हाम्रो पापको निम्ति दुःख भोग्नु पर्यो। हाम्रो सट्टामा उहाँ मर्नु पर्थ्यो। दोस्रो, ख्रिस्ट मृतकबाट जीवित हुनु पर्थ्यो। उहाँ स्वर्गीयमा उचालिनु पर्थ्यो, जहाँ उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ। यहुदी धर्मशास्त्र अर्थात् बाइबलको पुरानो नियमको अगमवक्ताहरूले ख्रिस्ट आउनुहुनेछ भनी अगमबाणी बोलेका थिए। यिनै येशू ख्रिस्ट भन्नुहुन्छ जसको बाटो यहुदीहरू हेर्दै आएका थिए। पावल थिस्लोनिकामा 3 विश्राम दिनहरू मात्र थिए, त्यहाँ रहे र येशू ख्रिस्टको पुनरुत्थानको सन्देश उनको थियो। हामी देख्छौं तिनीहरूले उहाँलाई ग्रहण गरे, येशूलाई ग्रहण गरे। 4 पदमा भनिएको छ, तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो संख्यामा ईश्वर भक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तिनीहरूमध्ये कोही कोहीले विश्वास गरे। मित्र, यो सधैँ हुन्छ जब तपाईँ परमेश्वरको वचन बाँड्नुहुन्छ, दिनुहुन्छ। तिनीहरूमध्ये कोही कोहीले विश्वास गरे र उही समयमा विश्वास कसैले गर्दैनन्। अल्पसंख्याले विश्वास गर्छन् भने बहुसंख्याले विश्वास गर्दैनन्। भनिएको छ, भक्त ग्रीकहरूमध्ये ठूलो भिड र प्रमुख स्त्रीहरूमध्ये धेरै पाउल र सिलासतर्फ लागे। अनि 5 पदमा भनिएको छ, तर डाहाले भरेर यहुदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लाए अनि यासोनको घरमा हमला गरेर पाउल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। पिसिदिया अन्टिओकमा र अरूहरू सहरहरूमा जस्तै थिस्लोनिकामा भएका यहुदीहरू डाहाले भरिए र गडबड गर्न खोजे, कारण परमेश्वरको भय मान्नेहरू धेरैजना उनीहरूतर्फ होइन तर पाउलतर्फ र सिलासतर्फ फर्किरहेका थिए। अनि 6 र 7 भनिएको छ, तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूका यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उलटपुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। तिनीहरू यासोनको पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्कै राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्दछन्। पाउल र सिलास जेसन नाउँका एकजना नयाँ विश्वासीको घरमा बसिरहेका थिए। तिनीहरूलाई फेला नपारेर भिडले जेसन र कुनै अरू चेलाहरूलाई, विश्वासीहरूलाई सहरका शासकहरूको अगाडि ल्याए र जेसनमाथि संसारलाई उलटपुलट पार्ने यी विदेशी प्रचारकहरूलाई पाहुना राखेछन् भन्ने दोष लगाए। एक प्रकारले यो दोष सत्य थियो, किनकि शैतानको राज्यलाई यी प्रचारकहरूले निश्चय नै उलटपुलट पारिरहेका थिए। पाउल र सिलासमाथि अन्य विदेशी धर्म प्रचार गरिरहेको छन् भन्ने दोष लगाएको मात्र होइन, तर तिनीहरूले रोमी सम्राट कैसर बाहेक अर्को राजाको विषयमा प्रचार गर्छन् भन्ने तिनीहरूलाई दोष पनि लगाए। त्यसरी अर्को राजाको नाम उच्च पार्नु कैसरको विरुद्ध एउटा ठूलो अपराध थियो। पद 7 देखि 9 भनिएको छ, तिनीहरू याप्सिनको पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्को राजा छन् भनेर कैसरको हुकुमको विरुद्ध काम गर्दछन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग ढरौटी लिएर तिनीहरूलाई छोडिदिए। यो कुराको याद राख्नुहोस् कि यो रोमी उपनिवेश थियो जुन कैसरको वा सिजरको आदेश र शासन र नियम अनुसार चल्दथ्यो। यहाँ हामी देख्छौं कि जेसन र अरू चेलाहरू ढरौटी वा जमानत लिए र छोडिदिए। यसपछि हामी देख्छौं बिरियामा पावलको सेविकाई। 10 पदमा भनिएको छ, भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभागारभित्र गए। तपाईँ सोच्नुहुँदो हो, अब त निश्चय नै यो अनुभवले तिनलाई सुसमाचार प्रचारमा दिक्क लगाउनेछ, तिनको जोश र उत्साहलाई निभाउनेछ, कम गर्नेछ, निरुत्साहित गर्नेछ। अह मित्र, यसले कति पनि त्यो गरेन। तिनी निरन्तर जारी राख्छन् आफ्नो सुसमाचार कामलाई। अनि तिनी बिरियामा जान्छन् जुन थिस्लोनिकाबाट 30 कोस पश्चिममा पर्थ्यो। 11 र 12 पदमा भनिएको छ, यहाँका यहुदीहरू थेस्लोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने तिनीहरूले बडो उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनुहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे।
बिरियामा बस्ने यहुदीहरूका मन खुला थिए र तिनीहरूले यस नयाँ प्रचारक पाउलको कुरा ध्यान लगाई सुने। अनि पाउलको वचन धर्मशास्त्रमा लेखिएको वचनसँग तिनीहरूले तुलना गरे, दाँजो गरे। हामीहरू पनि बिरियामा भएका यी मानिसहरूले जस्तै गरौं। जहिले पनि जहाँ पनि हामी कुनै नयाँ शिक्षा सुन्छौं, पहिले बाइबलमा लेखिएका कुरासँग त्यो शिक्षा मिल्छ कि मिल्दैन भनेर हामीले जाँचेर दाँजो गरेर निश्चय गर्नुपर्छ। मिल्दैन भने त्यो शिक्षा झुटो हो भन्ने हामीलाई थाहा हुनेछ। मित्र, जब बिरियाका यहुदीहरूले धर्मशास्त्र दाँचेर पाउलको सुसमाचारलाई मिलाए, तब तिनीहरूले सत्य भएको थाहा पाए। तिनीहरू धेरैले प्रभुमा विश्वास गरेर धेरै इज्जतदार ग्रीक स्त्रीहरू पुरुषहरूले पनि विश्वास गरे। अनि 13 र 14 भनिएको छ, तर जब परमेश्वरको वचन पाउलद्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिकाका यहुदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उक्साउन आइपुगे। तब भाइहरूले तुरुन्तै पाउललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यही नै बसे। अनि हामी देख्छौं अगाडि पाउल एक्लै एथेन्समा जान्छन् र त्यहाँ सेविकाई गर्छन्। 15 पदमा भनिएको छ, पाउललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जति सक्दो चाँडै तिनी कहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। पावल एथेन्समा जान्छन्। उसले त्यहाँ सिलास र तिमोथीलाई पर्खन्छन्। उसले सम्भवतः तिनीहरूलाई भने, तिमीहरू थेसलोनिकामा विश्वासीहरूलाई चेक गर्न, जाँच गर्न जाऊ र त्यहाँ कति मण्डली प्रगति भइरहेको छ सो हेर र बिरियाको विश्वासीहरूलाई पनि जाँच गर। त्यसपछि तिमीहरू म कहाँ आऊ, एथेन्समा। अनि 16 पदमा भनिएको छ, पाउलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। एथेन्स त्यस समयको विश्वको सांस्कृतिक केन्द्र थियो। वास्तवमा जब कसैले एथेन्सको बारेमा सोच्दछ, त्यसले संस्कृतिको बारेमा सोच्छ। तैपनि त्यो सहर प्रतिमाले भरिएको सहर थियो। यो देखेर पाउल अति नै धेरै विचलित भए। 17 पदमा भनिएको छ, यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्त जनहरूसँग सभाघरमा र भेटेका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। तपाईलाई यादै होला कि पाउल टेन्ट बनाउने, पाल बनाउने व्यक्ति थिए र मलाई लाग्छ जब तिनी बजारमा जान्थे तिनले केही पालहरू, टेन्टहरू बेच्थे। जब पालहरू बेच्दा तिनले प्रभु येशू ख्रीष्टको बारेमा बताउँथे र मानिसहरू उसको कुरा सुन्न रुचि लिन आरम्भ गरे। 18 पदमा भनिएको छ, 18 पदमा इपिक्युरी र स्तोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग वाद विवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवदेवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। इपिक्युरस नाउँका एकजना प्रख्यात ग्रीक दार्शनिक थिए जो ख्रीष्टको पालोभन्दा 300 वर्ष अगाडि जन्मेका थिए। तिनको मत मान्नेहरूलाई इपिक्युरी भनिन्थ्यो। तिनीहरूको विचारमा आफैलाई कुनै पनि कुराद्वारा, चाहे काम बासनाबाट होस्, चाहे मद्यपानबाट होस्, खुसी र सन्तुष्ट पार्न बाहेक जीवनको अर्को कुनै मतलब थिएन वा मतलब छैन तिनको दर्शन शास्त्र अनुसार। अनि स्तोइकीहरू उल्टा कुरा सिकाउँथे। तिनीहरूको विचार चाहिँ मानिस बलियो भई दुःख र कष्ट सहन सक्ने हुनुपर्छ। मानिसले आफैलाई खुसी पार्ने होइन, तर आत्मा संयम गरेर आफैलाई अधीनमा राख्न कोसिस गर्नुपर्छ भन्ने तिनीहरूको मुख्य शिक्षा थियो। यी दुई मत मान्नेहरूले पाउलको कुरा सुने र तिनलाई गिल्ला गरे। उनीहरूले तिनलाई व्यर्थको कुरा गर्ने बकबके भने, जसको ग्रीक अर्थ ग्रीक भाषामा ज्ञानका साना साना टुक्रा चरा जस्तै टिप्दै लाँदै घुम्ने हो। अनि 19 र 20 पदमा भनिएको छ, यस प्रकार लेखिएको छ यहाँ, तब उनीहरूले तिनलाई अरियोपगासमा लगे र सोधे, तपाईले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौं? किनकि तपाई हाम्रो कानमा अनौठा कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौं। अरियापागस खास गरी एथेन्सको माझमा रहेको एउटा डाँडा हो। पहिले एथेन्सका शासक र धर्मगुरुहरूको महासभा हुने गर्दथ्यो यहाँ। यसपछि त्यो महासभा आपसी आप अर्पगैस भन्ने नाउँबाट कहलिन पुग्यो र एथेन्समा भएका सबै भइरहने कुरामा त्यो महासभाको ठूलो अधिकार थियो। पाउलको भाषणमा त्यो अरेयापागस नाउँको सभाले एथेन्समा आउने सबै नयाँ शिक्षकहरूलाई सोधपुछ गर्थ्यो। त्यसकारण आफ्नो शिक्षाको अर्थ बुझाउनलाई पाउल यस सभाको अगाडि लगिए। 21 पदमा भनिएको छ, सबै एथेनीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। ग्रीकहरूमाथि रोमीहरूले आखिरमा विजय गर्ने कारणहरूमध्ये एउटा चाहिँ यही थियो कि ग्रीकहरू थोरै लडाई गर्ने र धेरै बहस गर्ने मानिसहरू थिए। तिनीहरू सधैँ आफ्नो नयाँ नयाँ ज्ञानको खोजीमा र ज्ञानको प्रकट गर्न चाहन्थे। तिनीहरू नयाँ दर्शन शास्त्रहरूको सँग नयाँ कुराहरूसँग प्रकट हुन प्रयत्न गर्थे, आउन प्रयत्न गर्थे। मित्र, तिनीहरूले काम गर्दैनथे, तिनीहरू खालि बहस गर्थे र नयाँ सिद्धान्त, शिक्षा र दर्शनशास्त्रको विवेचना गर्न वा समाधान गर्नको निम्ति प्रस्तुत गर्थे। मित्र, मानव जाति त्यस अत्याधिक विकसितको वा प्रगतिको स्थानमा पुगे भनी ठान्दछ। तिनीहरू सोच्दछन् कि तिनीहरू केही विशेष कुरा जान्दछन्, जबकि तिनीहरू केही जान्दैनन्। तिनीहरू सम्पूर्ण विश्वमा सबभन्दा महत्वपूर्ण तथ्यहरूको जान्दैनन्। हामी देख्छौँ अगाडि अरियोपागसमा पाउलको भाषण 22 पदमा भनिएको छ। पाउलले अरियोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईहरूलाई म सब कुरामा अति धर्मानुरागी देख्छु। हजुर, एकातिर यहुदीहरू र एका एकमात्र सत्य परमेश्वरको जान्ने मानिसहरूको अगाडि पाउलको धर्मोपदेशको एउटा राम्रो उदाहरण प्रेरित 13 अध्याय 16 देखि 41 पदमा लेखिएको छ। अर्कोतिर यहाँ एथेन्समा ग्रीकहरू अर्थात् अन्य जातिहरूका अगाडि पाउलको भिन्नै किसिमको प्रचारको उदाहरण यस खण्डमा लेखिएको छ। यी ग्रीकहरू धेरैजसो ग्रीक धर्मका झुट्टा देवदेवताहरूलाई पूजा गर्थे। त्यसकारण आफ्नो सन्देशको सुरुमा पाउलले संसारमा र त्यसमा भएका यावत थोकहरू बनाउनुहुने परमेश्वरको बारेमा बताउँछन् र सन्देशको अन्त्यमा तिनी उही परमेश्वरको पूरा संसारको इन्साफ गर्नुहुनेछ भनेर भन्छन्। एथेन्सका बासिन्दाहरू अति नै धर्मानुरागी थिए, धार्मिक थिए, तर कुनै धर्म अथवा त्यसका रीतिथितिले मानिसलाई कति पनि फाइदा दिँदैन। विभिन्न धर्म मान्नेहरू प्रशस्त छन् जो एकदमै धार्मिक पनि छन्, तर तिनीहरूले उद्धार पाएका छैनन् र पाउँदैनन्। ख्रिस्टमा विश्वासद्वारा मात्रै मानिसले उद्धार पाउन सक्छ। धर्मात्मा अथवा धर्मानुरागी भएको कारणले मानिसलाई उद्धार मिल्दैन। ग्रीकहरू धर्मानुरागी छन् भन्नको अर्थ अर्को पनि छ, अर्थात् एथेन्सका मानिसहरू जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतहरूलाई। अन्धविश्वास चाहिँ त्यही नै हो। एथेन्सका मानिसहरूसँग पूरा संसारमा भएको सबभन्दा महान र उच्च ज्ञान थियो, तैपनि तिनीहरूले साँचो परमेश्वरलाई चिन्दैनथे। संसारले आफ्नो बुद्धिद्वारा परमेश्वरलाई चिन्न सकेन र सक्दैन। अमित्र, पाउलले आफ्नो सन्देशमा भन्छन् कि उसले तिनीहरूले पूजा गर्ने आराधना चाहिँ त्यसको आधारभूत वस्तुको देखे। उसले तिनीहरूका प्रतिमा र मन्दिरहरू देखे। वास्तवमा त्यहाँ अवस्थित सुन्दर पार्थेन भनिने मन्दिर एथेना देवीको निम्ति बनाइएको थियो, जो एथेन्सवासीहरूको कन्या देवी थियो। त्यहाँ जताततै वरिपरि प्रतिमाहरू थिए। पाउलले भने, मैले ती सबै ध्यानपूर्वक हेरेँ र प्रतिमाहरूको बीचमा मैले एक वेदी देखेँ जहाँ नजानिएको देवता लेखिएको थियो। अहिले त्यो नजानिएको देवताको अर्थ यो हुन सक्थ्यो कि एथेन्सवासीहरू फराकिलो विचारका उदारचितका स्वतन्त्रवादीहरू थिए। तिनीहरू कसैलाई वा कुनैलाई पनि छोड्न चाहँदैनथे। यदि कोही एथेन्समा गएर सोधे के तिमीहरूसँग हाम्रो देवताको निम्ति वेदी छैन, तब तिनीहरूले उत्तर दिनेथे, अ मित्र, त्यो वेदी वास्तवमा तपाईँको देवताको निम्ति हो। त्यस तरिकामा परदेशीहरू, विदेशीहरू त्यो नजानेको देवता भनी खोपेको वेदीमा आएर आराधना पूजा गर्न सक्थे, यो विश्वास गर्दै कि यो तिनको देवताको निम्ति बनाइएको थियो। अर्थात् त्यसको अर्थ यो पनि हुन सक्छ कि तिनीहरूले महसुस गरे कि त्यहाँ एक सत्य परमेश्वर थियो जसलाई तिनीहरू जान्दैनन्। धेरै अन्य जातीय मानिसहरू यो कुराको महसुस गर्छन् कि तिनीहरूको प्रतिमाहरूको पछि, तिनीहरूको आस्थाको पछि सत्य र जीवित परमेश्वर छ। तिनीहरूले उहाँको बारेमा केही पनि जान्दैनन् र तिनीहरू जान्दैनन् कि कसरी उहाँ कहाँ जानु। तिनीहरूसँग त्यो परम्पराहरू र संस्कारहरू छ कि पछाडि अन्धकार र अति नै दूरीको भूतकालमा तिनीहरूका पुर्खाहरूले उसलाई आराधना गरेथे। अनि यही कुरा एथेन्सवासीहरूको निम्ति पनि हुन सक्छ। पाउलले यो तथ्यलाई आफ्नो सन्देशको निम्ति मुख्य विषय बनाएर प्रयोग गर्छन्। पाउल भन्छन् कि त्यही नजानेको देवताको निम्ति बताउन चाहन्छु। पाउल भन्छन् कि तिनीहरूलाई त्यो परमेश्वरको बारेमा भन्न चाहन्छन् जसलाई तिनीहरू जान्दैनन्। अमित्र, यो राय सम्भव ती एथेन्सवासीहरूलाई सजिलै पचेन, किनकि तिनीहरू विचार गर्थे कि तिनीहरू हरेक कुरा जान्दछन्। तर जे होस्, अहिले पाउल तिनीहरूलाई तिनीहरूले नजानेको परमेश्वरको बारेमा बताउन गइरहेका छन्। सबभन्दा पहिले भन्छन्, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। 24 पदमा भनिएको छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्गीय र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। मित्र, परमेश्वरले पुरानो नियममा अति नै स्पष्ट बताउनु भएको थियो कि जब उहाँले पवित्र वासस्थान वा भेट हुने तम्बु र मन्दिरको नमुना रूपरेखा इसरायलीहरूलाई दिनुभयो, तापनि उहाँ एक भौगोलिक निश्चित स्थानमा बास गर्नु भएन। सुलेमानले यो तथ्यको जानेका थिए र तिनले मन्दिर समर्पणमा आफ्नो प्रार्थनामा भने, पहिलो राजा 8 अध्यायको 27 पदमा, तर साँच्ची नै के परमेश्वर पृथ्वीमा बास गर्नुहुन्छ र? हेर्नुहोस्, उच्चभन्दा पनि उच्च स्वर्गीयमा तपाईँ अटाउनुहुन्न। मैले बनाएको यो भवनमा त झन् कसरी अटाउनुहुन्छ? मित्र, पुरानो नियमका यी मानिसहरूले यो तथ्यको थाहा पाए कि परमेश्वर सृष्टिकर्ता र जीवित परमेश्वर हुनुहुन्छ र उहाँ मानिसले बनाएको भवनमा बस्नु सक्नु भएन। मानिसहरू त्यो विश्वमा रहन्छन् जुन परमेश्वरले बनाउनु भएको हो। त कसरी मानिसले यहाँ पृथ्वीमा परमेश्वरको निम्ति वासस्थान बनाउन सक्छ? यही नै पावल सोधिरहेका छन्, भनिरहेका छन्। अनि 25 पदमा भनिएको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चीज दिनुहुन्छ। अर्को महत्वपूर्ण कुरा पावल तिनीहरूलाई भन्छन्, परमेश्वर तिमीहरूबाट केही कुराको आवश्यक छैन। तिमीहरूले उहाँको निम्ति वेदी बनायो र तिनीहरूले उहाँलाई चढाउन वेदी बलिदान ल्यायो। अहिले पावल भन्छन्, परमेश्वर तिमीहरूबाट केही कुरा चाहनुहुन्न, बरु परमेश्वर तिमीहरूलाई दिनुहुन्छ र दिइरहनु भएको छ। उहाँले तिमीहरूलाई जीवन दिनुहुन्छ, उहाँले तिमीहरूलाई श्वास र हावा दिनुहुन्छ, उहाँले तिमीहरूलाई सूर्य, चन्द्रमा र ताराहरू दिनुभएको छ। उहाँले सबै कुरा दिनुभएको छ। मित्र, यी एथेन्सवासीहरूले सूर्यलाई पूजा गर्थे। तिनीहरूमध्ये अपोलो प्रत्येक दिन आफ्नो रथको खिच्दै आकाशको एकापट्टिबाट अर्कोपट्टि आउँथे। पावल भन्छन् कि सूर्य वास्तवमा परमेश्वरले बनाउनु भएको वस्तु हो र यो तिमीहरूको निम्ति उपहार हो, परमेश्वरले दिनुभएको उपहार। सृष्टिकर्ता जीवित परमेश्वर हुनुहुन्छ। उहाँले नै तिमीहरूलाई हरेक कुरा दिनुभएको छ अनि उहाँले तिमीहरूलाई उद्धार पनि दिनुभएको छ र दिनुहुनेछ। उहाँले तिमीहरूलाई केवल भौतिक कुरा मात्र दिनुहुन्न, तर आत्मिक र उपहार पनि दिनुहुन्छ। अनि 26 पदमा भनिएको छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका विश्वासका अवधि र सीमा पनि तोकिदिनुभयो। मित्र, उहाँले एकजनाबाट अर्थात् आदमबाट प्रत्येक जातिलाई बनाउनुभयो। हरेक जातिको हरेक मानिस एउटै मानिसबाट आएको हो। हामी मानिसहरू सबै बराबर छौं। परमेश्वरको दृष्टिमा सानो जात र ठूलो जातमा भेदभाव छैन, दास र फुकामा फरक छैन। परमेश्वरले बराबरसित सभ्य ग्रीकहरू र तिनका वरिपरिका असभ्य जातिहरूलाई प्रेम गर्नुहुन्छ, जुन असभ्य जातिहरूलाई ग्रीकहरू तुच्छ ठान्थे। मानिसहरू आफैले राज्य र साम्राज्यहरूलाई खडा गरेका छन् भनी सोच्छन्, तर राज्य र साम्राज्यहरूलाई खडा गर्ने एउटै मात्र हुनुहुन्छ, अर्थात् परमेश्वर। परमेश्वर उहाँले सबै देश देशका सिमानाहरू तय गर्नुभएको छ, समय तोक्नु भएको छ। उहाँले सधैँ र सबै घटनाहरूको समय ठहराउनुहुन्छ। उहाँले मौसमहरू दिनुभएको छ। उहाँले पृथ्वी र सूर्यको गति निश्चय गर्नुभएको छ। पावल निरन्तर अगाडि बढ्छन्। 27 पदमा भन्छन्, तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामचुम गरेर उहाँले भेटाउलान् कि भन्ने आशामा यसो गरियो। प्रभुको स्तुति होस्। उहाँ टाढा हुनुहुन्न। प्रत्येकले उहाँलाई पाओस् भन्नको खातिर र उद्धार पाओस् भन्नको खातिर उहाँ सधैँ नजिक हुनुहुन्छ। उहाँ आज पनि तपाईँको नजिक हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, किनभने उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि 28 पदमा भनिएको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँको सन्तान हौँ। परमेश्वर हामीबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। यो भनाइ एउटा ग्रीक कविले कविताबाट पावलले उद्धृत गरेका छन्, कारण पावल ग्रीकहरूलाई यही साँचो परमेश्वरको बारेमा केही न केही थाहा छ भनेर तिनीहरूलाई देखाउन चाहन्छन्। अर्को एकजना ग्रीक कविले ग्रीकहरूको मूल देवता जुपिटरको विषयमा लेखे, हामी निश्चय नै उहाँकै सन्तान हौँ। फेरि मानिसहरू एकमात्र साँचो परमेश्वरको सन्तान हुन् भनेर ती ग्रीकहरूलाई देखाउनको निम्ति पावलले तिनीहरूको आफ्नै कविले लेखिएको कुरा उद्धृत गर्छन्। अनि 30 देखि 31 पदमा भनिएको छ, तब हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन।
यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उहाँलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। मित्र, यहाँ हामी देख्छौं पश्चाताप गर्न उनी आह्वान गर्छन् र पद 32 देखि 34 भनिएको छ, जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले गिला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रो कुरा सुन्नेछौं भने। त्यसपछि पावल तिनीहरूको बीचबाट गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये अरियोपगासका डियोनिसियस, दामारिस नभएकी एउटी स्त्री र अरूहरू पनि थिए। मित्र, यहाँ हामी देख्छौं कि ती ग्रीकहरूमध्ये कसै कसैले विश्वास गरे र यसको बारेमा अर्को दिन हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ, विस्तृत रूपमा अध्ययन गर्नेछौँ, विस्तृत रूपमा अध्ययन गर्नेछौँ, विस्तृत रूपमा।